हजुरलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। नै हजुरले यति बहुमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको यात्रा हाम्रो बिर्तामोड पुगेर इलामै रिटर्न हुनेवाला छौँ र आजको यात्राका दिनचर्या के कस्तो रहन्छ सम्पूर्ण भिडियो कैद गर्ने कोसिस गर्नेछौँ। र आजको यात्रामा मसँग छ मोटरसाइकल चाहिँ होइन, मसँग छ सुस्मिता राई। अनि यहाँ बुढाबुढीको यात्रा रहनेछ। आजको दिनचर्या के कसो रहन्छ तपाईँहरूलाई प्लस भिडियो गर्नेछौँ भन्दै अहिलेको लागि हामी बाइकको कान बटारेर झापातिर अगाडि बढ्नेछौँ। अहिले मेची राजमार्गको अब बाटो चाहिँ ठुलो बन्दै गरेकोले गर्दाखेरि बाटोमा यति भिड छ। अब यो पहिरो पर्नु सक्छ। अब पहाडबाट तराई आइपुगिसकेको छौँ। घर बेटीहरू छन् कि छैनन् चान्स छ। दीक्षा सुनारकोमा चाहिँ आइपुगिसकेको छौँ। घरमा कता ए यो त बत्ती मात्रै रहेछ, अलार्म हो कि भनेर चिनेको। छुना हजुर आइपुग्यौँ त।
पस्नु सेवा पसिनै सारी भइरहेछ म त।
लु सेवा होइन, हामी पनि पसिना छ अरे।
हामी त आइपुग्यौँ।
हौ दक्ष
म त आमालाई फोन गरेँ नि अघि।
ए हो हजुर, यता बाङ्गा कान्छा।
लु यता हाम्रो कान्छी बहिनीको डाँगै हो।
ए ए हो लु बाङ्गै होला सेवा
सुस्मिता बसौँ है।
हो। मैले चाहिँ अलिक बिर्सेको छु।
लु म पनि बसौँ है।
हौ सोचेँ यो पङ्खालाई सातैमा नलगाइकन तराईमा हिँड्न नसकिने रहेछ, एकदमै धेरै गर्मी छ। अहिले 10:23 मात्रै हुँदैछ। अब यो 12 बजी कति कडा घाम लाग्छ होला भन्ने कुरा अहिले भन्न सकिन्न। भित्तामा सामानपत्र र प्रमाणपत्र निकै मजाले राख्नुभएको छ मस्त मस्तसँगले। यता हाम्रो बाङ्गा छुनाहरूको फोटो भयो। यहाँ छन् मेरो आजको सहयात्री। अनि म पनि आजको लागि अरू जीवनको सहयात्री त छँदैछ, आज यहाँ झापासम्मको यात्री भन्न खोजेँ। अनि म पनि असिन पसिन भइसकेको छु, तर एकदमै धेरै गर्मी रहेछ, बाफरे गाह्रो छ। हाम्रो चमैताको अकबरे प्लेटमा रहेछ। अनि यहाँ हाम्रो छुनाहरूको आइपुग्दा खाना पुरा रेडी गरेर राख्नु भएको रहेछ, एकदम मस्तसँगले बाक्सालाई चाहिँ यहाँ प्लटमा पुटेर। अब के गर्ने, खानु त होला नि। यहाँ किचन एकदम मजाले र्याकर बनाउनु भएको रहेछ, टिक्क सजाउनु भएको रहेछ। लु अब छुना हामी सुरु गऱ्यौँ ल। हुन्छ छुना, अब भने चाहिँ हामी अब खाना खानु पऱ्यो। 10:23मा अघि यहाँ बसेर भिडियो गइरहेको थियो, अहिले 11:20 भएको छ। हामी एक घन्टामा चाहिँ चिसो खाएर खाना खाइसकेर पनि सकिएछ नि छुना।
सकियो नि।
अब भने चाहिँ यहाँ हामी
सुस्मिता सुत्दै बस्नु नि।
अब चाहिँ हामी खाना खाइसकेर छुनासँग परतिर हाम्रो कान्छाको तराईमा पनि किनेको बारी छ भन्छ, मैले देखाएको छैन। हो अब कहाँनिर रहेछ भनेर चाहिँ मलाई चाहिँ मेरो नपरेको हुनाले हाम्रो दीक्षा छुनासँग आएको हाम्रो यात्रा हुन लागिरहेको छ। यहाँ मेरो एकजना सहयात्रीले यहाँ छोडाखेर अर्कोजना यात्रीलाई लगेर जानुपर्नेछ। अहिले मकै लगाएको रहेछ नि। हेरौँ न। यो घर बनाउनु सुरु नभएकोले गर्दा सबैजनाले खेती लगाइरहनु भएको रहेछ। यहाँ चाहिँ प्रायः धान फलाउँथे, पूर्व साल चाहिँ बुवाले लिएर आउनु भएको थियो धान मासतिर। अब यो मकै उठाए पछाडि पक्कै धान लगाउनुहुन्छ होला, त्यस पछाडि हाम्रो बुवालाई कलाउँछ, कलाएपछि फेरि धान ल्याउनु आउनुहुन्छ। योभन्दा अलिकति परतिर ठुलो बाटो छ, त्यस पछाडि यहाँ शाखा बाटो खोल्नु भएको रहेछ। यहाँको हाम्रो के भन्ने भिटा बेच्ने हाम्रो ब्रोकर अथवा दलाल दाजुहरूले। अनि हाम्रो छुना यहाँ जग्गा देखाएर घाममा बिजोग भइसक्यो, पर कहाँ नानीहरूलाई खाजा पुऱ्याउनु जानुपर्ने हतार भइसक्यो नि छुना।
हो नि।
अब भने चाहिँ हामी यहाँ जमिन हेरिसक्यौँ, कस्तो रहेछ भनेर थोरै हेर्न मन थियो, त्यो पनि हेऱ्यौँ। अब भने चाहिँ हामी बाइकको कान बटारेर सर यो वरपर घुम्दै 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 दीक्षा छुनाकोतिर जानेवाला छौँ।
यहाँ
ए यो त्यो छ यो प्लटै।
अँ
आमामा, जग्गा चाहिँ सबै हाम्रो एकैतिर फर्केको परेछ, हाम्रो कान्छासँग र तपाईँहरू।
खालि यस्तै हुँदो रहेछ भाइ यतातिर।
ए यो अहिले चाहिँ खेती केही पनि छैन रहेछ नि यहाँ।
यस्तो अहिले केही छैन, धान मात्रै हुन्छ, मकै चाहिँ निकै रहेछ।
यो भोलि पर्सि धान यहाँ चास्छ अरूले सुन।
अँ यसपालि पनि त कति निकै फलाएको थियो नि, सबैतिरको लागि।
ए यहाँको कुटुवा धान खानुभयो भनेपछि।
अँ माथि इलामतिर पनि पठायौँ मम्मीहरूलाई। तर पछाडि चाहिँ लामो भयो कि, मुख चाहिँ अलिक सानो होइन, मुख चाहिँ सानो, निकै तलसम्म पो छ त, हेर्दा पो थोरै त।
पछाडि तेर्सोमा जमिन थोरै देखिन्छ नि त। जमिन पनि हेरेर आइपुगिसकेको छौँ यहाँ हाम्रो फेरि दीक्षा छुनाहरूकोमै रिटर्न। पुरै गर्मी धेरै छ यहाँ। हाम्रो सुस्मिता पर्खिँदा पर्खिँदा भयो होला। यहाँ मैले चाहिँ ठाउँ नचिनेको भएर हाम्रो दीक्षा छुनालाई लगेर गएको। ओ श्रीहाङ, श्रीहाङ, यो श्रीको राजा राख्नुपर्छ, उसको नाम श्रीहाङ। ल पछि यो भिडियो हेरेर मेरो नाम त श्रीहाङ पो भन्दै थियो भन्छ होला।
सिमरानले चाहिँ खेद्नुपर्छ नि त।
सिमरन बिचरा भरै आएर पनि गयो भन्यो भने ला
मोहन घरमा आएर हेर्दा पनि मोहनकै भिडियो हेरिराखेको हुन्छ, भ्लग हेरिराखेको हुन्छ कि।
मिठो छ। म नदेखाउन बुढी मान्छेले जस्तो खान्छ भन्छ अरू सबैले। लास्ट क्यामेराको होइन, त्यो दाँत छैन कि सबैले पहिला चाहिँ बुढी मान्छेले जस्तो आमैले जस्तो खान्छ भन्छ।
कहाँ तन्नेरी पल्टिरहने त हो अब, तर नि पल्टिरहने। लु ठिक छ, यहाँ अब आँप खानु भने म चाहिँ अहिलेसम्म यहाँ चिसोमै घुमिरहेको छु। यहाँ हाम्रो दीक्षा छुनाको बगैँचामा हाम्रो सुस्मिताको नजर लाग्दैछ, यहाँ कुन चाहिँ फुल माग्ने कि भनेर होला। यहाँ दुईतिर मस्तसँगले फुलाउनु भएको रहेछ। यो ठ्याक्कै यो कागजको बनाए जस्तो कि प्लास्टिकको जस्तो, तर कस्तो मजाले फुलेको हो यो हेर्दाखेरि।
बनाएको राम्रो छ नि।
यो कलर पनि खालखालको पो हुँदो रहेछ यो एउटै। यो के कलर भन्यो यसलाई? पिङ्क कलर, यो सेतो कलर, अनि यो पल्लो अर्को के कलर फुल्न लागिरहेछ। हाम्रो सोझै केटा अहिले नमान्ने, पछि मसँग फेरि पछि लाग्यो भने म मान्दिनँ। अहिलेको लागि लुक्दै गर्ने। यहाँ क्यामेरामा देखिरहेको छ कति लुक्ने, यहाँ देखिरहेको छ। बाई बाई बाई।
तर बाई गरिदिनु दाजुलाई, दादा बाई।
लु लु निस्क्यौँ ल सुन, अब गएको हस् हुन्छ अब।
लु राम्रोसँग जानु शुभ यात्रा सुस्मिता।
ल ल छुना मासतिर छुनाले बिदाउरी दिँदै हुनुहुन्छ। म भने चाहिँ यहाँ हाम फालेर निस्किसक्यो। अब यहाँबाट फेरि हाम्रो माइलीकोतिर जानु छ। हाम्रो माइली अब रेजिनाको घरमा चुस्स गइराख्नु छ। त्यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि इलामतिर बढ्छौँ। ल माइलीको घर पनि आइपुगेछ।
हामी त आइपुग्यौँ।
लु ए सोल्टिनी नमस्ते, सेवारो है, आइपुग्यौँ त हामी त। नमस्ते। अहिले दुईजना बस्दै हुनुहुन्छ?
हजुर, बहिनी चाहिँ हिजो अस्ति झरेको, छुट्टी छ र अनि नत्र त एक्लै।
ए आमा
गर्मी त है।
गर्मी आमामा।
यो घर स्याहार्ने मान्छे नभएर भन्दै गर्दा हामी चाहिँ के देख्नुभयो भनेर फेरि कराउनु पनि छैन। यहाँ माइलीकोमा आउँदाखेरि सुरुमा यो साइकलको भिडियो बनाउनु मन लाग्यो, किनभने यो साइकलले माइलीले कुरिरहेको छ। अब कोरियामा माइली फिलिली यो पुरानो साइकल यहाँ बिजो। यहाँ हाम्रो सोल्टिनीहरूले पनि नकुनाउँदो रहेछन्। अनि ऊ हाम्रो सोल्टिनीले फेरि लु चिसो पिउनु, अब लजाउँदै भयो भने फेरि हामी त लिन्छौँ। ल हुन्छ। अनि यहाँ सिटिङ रुममा एकदम मजाले डेकोरेसन गरेर गएको रहेछ। चिटिक्क यहाँ बिहेको सबै फोटोहरूलाई भित्ता वालमा झुन्डाएर, अनि यो बिहेको कपडा, अनि यो सबै के के छ, चप्पल छ, चुरा छ, श्रीबन्दी के के छ मासतिर फोटो चटक्क सजाएर गएर छन्। अनि यहाँ लाफिङ बुद्ध र गौतम बुद्धको सानो सानो मूर्ति मस्तको राखेको रहेछन्। यहाँ कमलको फुल एटेसी भेडा चाहिँ खतरा छ पुग्ने।
हो, भेस्पा पनि छ। ए हो रहेछ। अनि यता खतरा भेस्पा, अब ऊ यहाँ कुदाउने मान्छे नभएर ए भेस्पाको खतरा यो हाम्रो माक्छाले नै दिएको होला गिफ्ट। यो बेहुला हुँदाखेरिकै यो दाबे जस्तो छ। अनि यहाँ छ फेरि एकजना यता हाम्रो माक्छा र यता माइली भनेपछि यो हाम्रो यहाँ माक्छाकोपट्टि सिलामसाङमा, यता हाम्रो माइलीकोपट्टि चिन्डो, दुईजनाको रहेछ के। यता विशेष हाम्रो राईहरूले प्रयोग गर्ने चिन्डो, यता हाम्रो लिम्बूहरूले विशेष प्रयोग गर्ने सिलामसाङमा क्रस खुकुरी बेहुला बेहुलीको लागि एउटा एउटा। हाम्रो माइलीले नि तोङबा खाँदै थियो कि क्या यहाँ जोडले होइन? अनि यहाँ तोङबा त पुरा आफ्नो आफ्नो छ तर नि बा आफ्नो आफ्नो हो। खाजा हाम्रो सोल्टिनीले बनाइदिनु भएको रहेछ, अघि नै रेडी गरिदिनु भएको रहेछ। यहाँ यताबाट चाहिँ अघि सोल्टिनी भन्दै त हाम्रो भान्जी पो रहेछ, यो त लाजै भयो। दिनभरिको चिसोमा हुर्केको हाम्रो भान्जी रहेछ, त्यो भएर यहाँ तराईमा गाह्रो खाजा खानु माने छैन। अहिलेको लागि चाहिँ हामी खाजा खाँदैछौँ। यहाँ सुस्मिताले सुरु गरिसके, यता हाम्रो सोल्टिनीले पनि सुरु गरिसके। अब यो सोल्टिनीले देखेर म मक्खै छु, खाउँ कि नखाउँ भइसक्यो। अब माइलीको घरबाट हामी निस्किएर यहाँ जुत्ता पनि पुरा लगाइसकेको छ। माइलीले छोडाखेर यहाँ हाम्रो सोल्टिनीले स्याहार्दैछ फुलहरू। यो चाहिँ अम्बाक जस्तो पनि छ।
त्यो यत्रो यत्रो रातो फुल
ए फुलै हो यो? के के हो के हो?
सबै सिनहरू जस्तो
ल यो त ढोका पनि कता हो? यो त धेरैवटा ढोका छ, म त चिन्दिनँ हौ। यही हो? ए ठेल्नु पर्ने हो। यहाँ त हराइ गइन्छ यो तराईमा। लु अब सोल्टिनी बिहे माग्नु कि यतै
यतै बस्दा नि हुन्छ त।
यता हाम्रो भान्जी सोल्टिनी अब छोडेर हामी चाहिँ जाने बेला भइसकेछ। हाम्रो थकानहरूलाई कन्यामको चियाबारीमा थोरै बिसाउँ कि भनेर हामी कन्याम चियाबारीतिर घुम्दैछौँ, थकानलाई एकछिन बिसाउनको लागि। यहाँ अगाडि अगाडि बुढिया हिँड्दैछ, पर्यटक जस्तै छन्, ठुलो ठुलो झोला बोकेका छन्, उकालोमा चढ्दैछ। अनि हाम्रो बाइकलाई यहाँ तलतिर छुडाएको छु, छेउमा साइडमा छ। अनि कन्यामको चहल पहल राम्रै छ। विशेष यता इन्डियन गाडीहरू छ यो साइडमा। अनि अहिले चाहिँ रेसर साइकलहरू पनि यहाँनिर राखेको रहेछ। यो रेसर साइकल पनि कुदाउनु पाइयो। यहाँ अहिले इन्डियन गाडीहरू टनक्कै छ। यो एरियातिर प्राय इन्डियाबाट आउनुभएको पर्यटकहरू धेरै हुनुहुँदो रहेछ। अहिले यहाँ भिडियो म कैद गर्दै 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 यो चुचुरोसम्म पुग्न मन लागेको छ। कन्यामको चियाबारीमा अहिले पुरै बादलले छोपिसकेको छ। हामी रिटर्न भइसकेको छौँ किनभने बादलले पुरै छेकिसकेको अवस्था छ। हजुर कुन ठाउँबाट आउनुभएको?
नेपालको इलामको
ए तपाईँको फर्स्ट टाइम सेकेन्ड टाइम कि अरू बेला नै आउनु भएको छ?
धेरैचोटि भएर घुम्नु नै त्यसै त्यस्तै भएर।
ए ए अनि घुम्नकै लागि आउनुभएको कि यहाँ तपाईँ? यहाँ एकजना पर्यटक भेटेर मैले यसो संवाद गर्नु खोजेको।
तपाईँहरूलाई हाम्रो इलामको कन्याममा स्वागत छ। यदि तपाईँहरू
ठिक छ, एकजना यहाँ पर्यटक भेटेर मैले चाहिँ थोरै संवाद गर्नु खोजेको, उहाँ एकदमै लजाउनु भयो। अहिलेको लागि कन्यामबाट म चाहिँ कन्यामबाट भन्दा पनि अब यो कन्यामको घुमघामलाई चाहिँ बिट मारेर हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ इलामतिर। ती के भन्ने रे
यदि तपाईँहरू तराईको गर्मीले हप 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 हुनुहुन्छ भने चाहिँ झापादेखि अलिकति माथि चढ्नुभयो भने यस्तो राम्रो मौसम पाउनुहुनेछ।
कि अँध्यारो सबै
तपाईँहरू एकचोटि आउनु होला। अब भ्यू मात्रै हेर्नुको लागि भने चाहिँ एकदम अब यो टाइममा चाहिँ हुस्सु घरघाम त्यस्तै छ, तर चिसो मौसममा तपाईँहरू रमाउन चाहनुहुन्छ भने चाहिँ एकदम पर्फेक्ट टाइम चाहिँ यही हो।
हवस् त, हवस् त, हवस् त। हजुरको प्रतिक्रियाको लागि, हजुरलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you.
नै नै हजुरले यति बहुमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लु यस्तो पनि हो मर्ने गरी हाँस्ने। यो अब चाहिँ रमाइलो गर्दा गर्दै यो हाम्रो कन्यामको घुमघामलाई चाहिँ पिट मारेर अगाडि बढ्ने बेला भइसकेको छ। पानी पनि हल्का छिटाउन थालिसकेको छ। इलामबाट झापा, झापाबाट पुनः हामी इलाम फर्केर आइसकेका छौँ र आजको भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ। अनि मेरो छेउमा छन् आजका सहयात्री सुस्मिता राई, सँगसँगै यता परतिर हाम्रो मम्मी बसिरहनु भएको छ। अब भने चाहिँ आजको भिडियो पनि इन्ड गर्ने बेला भएको छ। के कस्तो रह्यो तपाईँहरूको प्रतिक्रिया छोड्नुहुनेछ भन्दै सबैजनालाई मम्मी बाई बाई।